हेर्नुहोस्, जसले काम गर्यो उही सिकन्दर हुन्छ, जसले जित्यो उही सिकन्दर हुन्छ। आज टङ्कलाल घिसिङज्यूको कार्यकालमा त्यो चाहिँ ट्रेनिङ सेन्टर बनायो हुनाले, रिसर्च सेन्टर बनायो हुनाले उहाँलाई सेल्युट गर्न चाहन्छु।
भलिबल सङ्घको अध्यक्षकै नेतृत्वमा जग्गा खोजबिनका निमित्त एउटा कार्यदलै गठन गरे। त्यसले पनि अनवरत प्रयास गर्यो, प्रारम्भिक रिपोर्ट पनि पेश गर्यो, सम्भावना रहेको छ भनेर, तर फलत अहिले हामीले त्यो अझै पनि त्यो जग्गा पाउन सकेको छैन।
यदि हामीले यो कभर्ड हलको इनिसिएट गर्न सकेनौँ, सुरुवात गर्न सकेनौँ भनेदेखिमा यो अध्यक्ष र महासचिवको काम पनि छैन। र म आज यो मञ्चबाट भन्दैछु, if this work will not initiated, there is no any worthy, there is no any point to be as the president of Nepal Volleyball for the second tenure.
धेरै पटक हुन्छ हुन्छ भनेर भनियो, कहिलेकाहीँ त फर्केर हेर्दा अलि मन अमिलो पनि भएको छ। पुरुष भलिबल लिगको सन्दर्भमा
हामीले केडिया अर्गनाइजेसनले 18 महिनाभित्र के सञ्चालन गर्नुपर्छ भनेर वार्निङ दिइसकेका छौँ र अस्ति हामी 8जना गएर उहाँसँग मिटिङ बसिसकेका छौँ। यदि उहाँले 2082 साल माघ 30 गतेसम्म पनि लिग सञ्चालन गर्नु भएन भने त्यो एग्रिमेन्ट क्यान्सल हुन्छ र it's open for everybody. यो कुरा म सदस्यज्यूलाई फेरि पनि यहाँ जानकारी गराउन चाहन्छु। एक वर्षमा नेपाल भलिबल सङ्घले 7वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा म्यान एन्ड वुमेनको सहभागी गराएर, बिच भलिबल सहभागी गराएर, भलिबलमा लगानी गरेर बालुवामा पानी हाले जस्तै हो भन्ने खालको जुन मान्छेमा सोच थियो, त्यो सोचलाई भलिबल सङ्घले रङ प्रमाणित गरिदिएको छ। त्यो किन भन्दाखेरि बिच भलिबल पनि gold medal, silver medal, indoor भलिबलमा पनि गोल्ड मेडल, सिल्भर मेडल भएको हुनाले मलाई के लाग्छ भनेदेखिमा अरू खेलभन्दा हाम्रो सरकारले राष्ट्रिय खेलकुद परिषदले भलिबललाई उच्च स्थानमा राखेको छ। त्यो किन भन्दाखेरिमा आज something is better than nothing. Nepal volleyball सङ्घले एनबिए लिग सञ्चालन गरेको 2069 साल, 2068 साल चैत्र 30 गते दानबहादुर तामाङको नेतृत्वको चाहिँ कमिटी गठन भयो र त्यतिखेर म पेन्टागन कलेजको सञ्चालक थिएँ र भलिबलकै साथीहरूले अघि सदस्यज्यूले भने जस्तै आज नेपाल भलिबल सङ्घको सञ्चालन गर्ने, व्यवस्थापन गर्ने भनेको हाम्रो सङ्घमा सम्पूर्ण भलिबल खेलाडीकै साथीहरू छन्। भरतजी नेपालको पुरुष भलिबल टिमको क्याप्टन, जगदीशजी त्यतिखेरको राष्ट्रिय टिमको खेलाडी, अन्जुजी नेपालको महिला टिमको टिम क्याप्टन र म पनि एउटा खेलाडी नै र जति भरतजी राष्ट्रिय टिमको सदस्य, गणेश ठगुन्ना उहाँ 1983को चाहिँ कहलीको खेलाडी, हाम्रो निलमजी उहाँ पनि राष्ट्रिय टिमको सदस्य, उहाँ चाहिँ 1987मा ब्याङ्ककमा चाहिँ नेपाल टिमको चाहिँ प्रतिनिधित्व गरेको खेलाडी। जति पनि साथीहरू छन् यो भलिबल सङ्घमा भलिबल खेलाडीहरू नै सङ्घ चलाइरहेको र खेलाडी खेल्नमा मात्रै राम्रो हुँदैनन् कि व्यवस्थापन पनि राम्रो हुन्छ भन्ने कुरा हाम्रो सङ्घले मलाई चाहिँ एउटा चाहिँ प्रुफ गरे जस्तो मलाई लाग्छ। र त्यही कारणले गर्दाखेरि यो सङ्घ राम्रो भइरहेको छ। र अहिले जो हाम्रा सल्लाहकारहरू पनि छन्, Durja Kumar Rai legendary volleyball player, living legend भनिरहेको छौँ, रमेश खरेल, अब उहाँ चाहिँ 1991मा खेल्दाखेरि उहाँहरूको गेम हामी हेरेर बस्थ्यौँ। यही जति पनि हामीलाई अनि रेशमबहादुर गुरुङ उहाँ चाहिँ तपाईँको 1978 फर्स्ट 1976को खेलाडी र 1978मा उहाँ क्याप्टनै हुनुभयो भने जो सङ्घमा छन् सल्लाहकारको रूपमा र पदाधिकारीको रूपमा, सदस्यको रूपमा सबै हामी खेलाडी भएको हुनाले हाम्रो सङ्घ विवादरहित आज यो लेभलमा पुगेको छ। र 69 सालमा दानबहादुर तामाङजी अध्यक्ष भइसके पछाडि म कलेज सञ्चालक थिएँ र साथीहरूलाई केही खेलाडीहरूले गर्दाखेरि नि म चाहिँ सङ्घमा आएँ एज अ जनरल सेक्रेटरीको रूपमा। र 2069 साल भलिबल अलिकता सुस्त अवस्थामा त नभनौँ, अलिकति इनएक्टिभ थियो र त्यतिखेरको सदस्य सचिव युवराज लामाजी हुनुहुन्थ्यो र उहाँ पनि एकदमै खेलकुद प्रेमी, सपोर्टिभ मान्छे र उहाँले लगाएका गुणहरू पनि आज म दुई चारवटा तपाईँलाई सुनाइहाल्छु। र हामीले चाहिँ अब भलिबललाई कसरी स्टार्ट गर्ने, जिल्ला हाम्रा त्यतिखेरको क्षेत्रहरू एकदमै इनएक्टिभ थिए, how to enhance them, how to activate them भन्ने हामीले एउटा समितिले कार्ययोजना बनायौँ। त्यो के भन्दाखेरिमा जिल्ला र प्रदेशहरू अलिकति सुस्त अवस्थामा छन्, यिनलाई साइड बाई साइड परिचालन गर्नुला। तर सबैभन्दा पहिला के गर्नु भने 2069 सालमा हामीले चाहिँ एनबिए क्लब च्याम्पियनसिपको अवधारणा ल्यायौँ। त्यो अवधारणा ल्याइसकेपछि त्यतिखेर हामीले चाहिँ NBA men's women's club championship भनेर स्टार्ट गऱ्यौँ। त्यतिखेरको पुरस्कारको रकम भनेको मलाई अहिले पनि याद छ, कण्ठै छ। म महासचिव भएको हुनाले नेपाल भलिबल सङ्घका विगतका 14-15 वर्षका क्रियाकलापहरू, गतिविधिहरू, रिपोर्टहरू मेरो माइन्डमा सब सेट छ। I can tell you over verbally, त्यहाँ हेर्नु पनि पर्दैन। भनेदेखि हामीले त्यो कार्यक्रम सुरुवात गरिसकेपछि त्यतिखेर मेन्स वुमेन्स क्लब च्याम्पियनसिपमा 22वटा टिम सहभागी भए र पहिलो पुरस्कारको धनराशिको भनेको 1 लाख रुपियाँ थियो। आज 1 लाख रुपियाँबाट सुरु भएको पुरस्कार आजको प्रथम पुरस्कार भने 8 लाख भएको छ। र त्यतिखेर हामीले के प्लान बनायौँ भनेदेखिमा राष्ट्रिय खेलाडीहरू र तपाईँको चाहिँ विभिन्न क्लबहरू र विभागहरूलाई समावेश गऱ्यौँ र बिस्तारै बिस्तारै हामीले के गर्यौँ भन्दाखेरि अब भलिबल अलिकति चाहिँ हाम्रो खेलाडीको स्तरलाई अभिवृद्धि गर्नलाई के गर्ने, वृद्धि गर्नलाई के गर्ने भन्दाखेरिमा एउटा टिममा 4जना खेलाडी राखौँ भन्ने हामीले योजना बनायौँ। 4जना बढी भयो भनेर फेरि त्यसलाई चाहिँ पछि घटाएर 3जना बनायौँ। त्यही क्रममा गर्दा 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 2071 सालबाट हेल्प नेपाल स्पोर्ट्स क्लबको चाहिँ उदय भयो र 2071 सालदेखि अहिलेसम्म हेल्प नेपाल स्पोर्ट्स क्लबले सम्पूर्ण प्रतियोगितामा सहभागी भयो र उहाँहरूको पर्फर्मेन्सले गर्दाखेरि उहाँ नेसनल लिगको च्याम्पियन हुनुभयो। र च्याम्पियन हुने क्रममा सदस्य सचिव चाहिँ आज अर्को सदस्य सचिव भएको करिब करिब 4 वर्ष पुरा हुँदैछ र उहाँ आइसकेपछि उहाँ a man of management, a creative person भएको हुनाले उहाँले भलिबल सङ्घको व्यवस्थापनलाई पनि हेर्नुभयो र उहाँले मलाई अध्यक्ष भइसकेपछि खुद बोलाएर भन्नुभयो। र त्यतिखेर उहाँ मेम्बर सेक्रेटरी अपोइन्टमेन्ट भइसकेपछि 2-3 महिना गड्याङ गुडुङ पनि भयो, तपाईँलाई थाहा छ, त्यता नजाउँ, it takes long time. र उहाँ सदस्य सचिव आइसकेपछि उहाँले मलाई बोलाउनु भयो, भन्नुभयो कि प्रधानमन्त्री कप चाहिँ नेपालगञ्जमा हुने गर्थ्यो, यसको लागि बजेट यो छुट्याएको रहेछ, यो प्रधानमन्त्री कपलाई यदि यो नेसनल भलिबल लिगसँग जोडेको खण्डमा यो सुनमा सगुन्दो हुन्छ, पुरस्कारको राशि वृद्धि गर्न सकिन्छ र बाँकी खर्चहरू तपाईँले जुटाएको खण्डमा यो लिग साँच्चीकै प्रोफेसनल लिग जाने हुने भएको हुनाले यसलाई यो गरौँ भन्दाखेरि उहाँ सदस्य सचिव आइसकेपछि प्रधानमन्त्रीको जुन बजेट छुट्याएको छ त्यो बजेटलाई भलिबलसँग जोडिदियो हुनाले आज चाहिँ हामीले अस्ति 9th PMNBA league भनेर सम्पन्न गरिसक्यौँ र त्यो लिगमा हेल्प नेपाल स्पोर्ट्स क्लब पोखरामा हामी सँगसँगै हेरेका थियौँ। सदस्य सचिव चाहिँ चिफ गेस्ट हुनुहुन्थ्यो। त्यो गेममा आयोजक सरी के अरे लोकल टिम गण्डकी प्रदेशलाई तपाईँहरूले चाहिँ बेस्ट अफ 5मा that was a very romantic game, very competitive game, attractive game र एकदमै त्यो हलमा पनि 4-5 हजार मान्छे बसेको त्यो गेममा त्यत्रो चाहिँ एउटा चाहिँ आकर्षक गेममा तपाईँहरूले चाहिँ फर्स्ट हुनुभयो र तपाईँहरूको टिम फर्स्ट भइसकेपछि आज चाहिँ नेपालको भलिबल इतिहासमा हामीले यो परिकल्पना गर्नुपर्छ कि हामी कुनै पनि डोमेस्टिक टुर्नामेन्ट खेलिसकेपछि डोमेस्टिक मात्रै खेल्ने हो र इन्टरनेसनल सहभागिता नगर्ने हो भनेदेखिमा हामीले भलिबल खेल्दाखेरि जति खेलाडीहरू चाहिँ यो पलायन भयो विदेशमा, त्यो पनि गल्फ कन्ट्रिजहरूमा, आज हाम्रा खेलाडीको मार्केट भनेको कहाँ भएको छ भने जापान, अस्ट्रेलिया, बेलायत, ती कन्ट्रीहरूमा चाहिँ एउटा मार्केट भएको छ। त्यतिखेर त्यो खेलाडी पलायन भएको थियो भन्दाखेरि आज यस किसिमको लिगले गर्दाखेरि भलिबल सङ्घको चाहिँ जुन हामीले विभिन्न के अरे प्राइभेट पार्टनरसिपको अवधारणा आएर विभिन्न कम्पनीहरूसँग जुन हामीले एग्रिमेन्ट गऱ्यौँ त्यो बेसले गर्दाखेरि आज खेलाडीहरू पलायन हुनबाट रोकिया छ र त्यहीको फलस्वरूप अब यो चाहिँ खेलाडीलाई क्लबका खेलाडीहरू पनि फर्स्ट भए अनि चाहिँ तपाईँका चाहिँ च्याम्पियन्स भयो भने यिनीहरूलाई के गर्ने, यिनीहरूलाई चाहिँ डोमेस्टिक म्याचमा चाहिँ लिमिटेड नगरिकन म भलो चेयर काबाको चाहिँ एज अ भाइस प्रेसिडेन्ट हाम्रो काबाको एक्जिक्युटिभ मिटिङले लास्ट इयर के डिसिजन गर्यो भनेदेखिलाई let's start CABA club championship भनेर भन्यौँ र काठमाडौँले लास्ट इयर हाम्रो कन्ट्रीले सदस्यज्यूकै सहयोगमा हामीले चाहिँ त्यतिखेर चाहिँ तपाईँहरूको चाहिँ मेन्स क्लब च्याम्पियनसिप आयोजना गऱ्यौँ र help Nepal sports club second भयो। फर्स्ट चाहिँ कुन टिम भएको थियो थाहा छ तपाईँलाई, इन्डिया भएको थियो, इन्डियाको सेट टिम नै आएको थियो र वुमेन्सको तर्फ हाम्रो टिम चाहिँ मालदिप्स खेल्न गयो, मालदिप्समा हाम्रो टिम चाहिँ फर्स्ट भएर आयो नेपाल प्रहरीको टिम। र त्यसपछि आएर यो सेकेन्ड संस्करणको गेम हुँदैछ र यसमा पनि नेपालको भलिबलको टिमको रेगुलर सहभागिता हुनुपर्छ भनेर अहिले नेपालको खेलाडीको स्तर चाहिँ अभिवृद्धि भएको र पाकिस्तानी खेलाडी, इन्डियन खेलाडीहरू र इभन मङ्गोलियन खेलाडीहरू र संसारको धेरै खेलको खेलाडीहरू नेपालको लिग खेल्न उत्सुकता भएको हुनाले हाम्रो टिमलाई पठाउनुपर्छ भनेर मालदिप्स भलिबल सङ्घको चाहिँ एउटा सपोर्टमा तपाईँहरूको बस्ने खाने 18 जनाको चाहिँ तपाईँको 9-10 दिनसम्मको व्यवस्था हाम्रो रिक्वेस्टमा, नेपाल भलिबल सङ्घको रिक्वेस्टमा मालदिप्स भलिबल सङ्घले फ्री अफ कस्ट गरिदिएको हुनाले र तपाईँहरू पनि एउटा सबै त्यो क्लबमा चाहिँ बिजनेस इन्टरप्रेनर्स भएको हुनाले तपाईँहरूले आफ्नो टिकट व्यवस्थापन गरेर भोलि तपाईँहरू मालदिप्स, पर्सि मालदिप्स जानुहुँदैछ। म तपाईँलाई एउटै कुरा के भन्न चाहन्छु भनेदेखि बाहिर जाँदाखेरि नेपाल खेल्नु गएको छ, क्लब खेल्नु गइरहेको छैन र देशको प्रतिष्ठा र हाम्रो संस्थाको प्रतिष्ठा र तपाईँहरूको प्रतिष्ठा हो र हामीले चाहिँ कन्ट्रीको लागि खेलिरहेको छौँ भनेर तपाईँहरूले सोच विचार गरेर खेलिदिनु होला र अकर्डिङ टु the international भलिबलको प्रोटोकलमा बसेर खेल्नु होला भन्ने म तपाईँलाई शुभकामना दिन चाहन्छु। अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिमा अघि सदस्य सचिवज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ कि प्रत्येक वर्ष नेपाल सरकारले छुट्याएको चाहिँ जुन चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त्यो भनेको कभर्ड हलको लागि चाहिँ बनाउने भनेर हामीले विभिन्न ठाउँमा एग्रिमेन्ट गऱ्यौँ। मेरै सहयोगितामा सरले कमिटी गठन गरिदिनु भयो। ऊ स्विमिङ पुलमा चाहिँ ट्रेनिङ सेन्टर बनाउने भनेर चाहिँ डिपिआर नै तयार भयो, तर कहाँको कहाँको त्यहाँनिर मिसम्यानेजमेन्ट भयो र यहाँ चाहिँ काम गर्ने मान्छेलाई पनि गर्ने सिलसिलामा विभिन्न डिस्टर्बेन्सेसहरू आयो, त्यो चाहिँ प्रोजेक्ट चाहिँ भएन। तर एउटा घमण्डको कुरा के गर्नुपर्छ भनेदेखिमा नेपालमा जुन थाइल्यान्डमा हामी घुम्न जान्छौँ, विदेश हामी घुम्न जान्छौँ, थाई खेलाडीहरूले ट्रेनिङ गरिसकेपछि इन्जुरी भयो अनि तपाईँका रिकभरीका कुराहरू छन्, साइन्टिफिक ट्रेनिङका कुराहरू छन् जुन गर्नुपर्ने हाम्रो देशमा थियो, यो चाहिँ उहाँको कार्यकालमा हिजो मात्रै अस्ति मात्रै प्रधानमन्त्रीज्यू आएर जुन उद्घाटन गर्नुभयो। We all must be grateful to Mr. Member Secretary because this is a great development, big development in the history. किनभने राष्ट्रिय खेलकुद परिषदमा आज उहाँ कति सदस्य सचिव हो त्यो त म भुलेँ, तर यो चाहिँ तपाईँको 19औं सदस्य सचिव उहाँ हुनुहुन्छ। यत्रो वर्ष जाँदाखेरि अहिलेको सदस्य सचिवको कार्यकालमा त्यो भएन। हेर्नुहोस्, जसले काम गर्यो उही सिकन्दर हुन्छ, जसले जित्यो उही सिकन्दर हुन्छ। आज टङ्कलाल घिसिङज्यूको कार्यकालमा त्यो चाहिँ ट्रेनिङ सेन्टर बनायो हुनाले, रिसर्च सेन्टर बनायो हुनाले उहाँलाई सेल्युट गर्न चाहन्छु। अब यति भन्दा भन्दै अब भलिबलको बारेमा कुरा गर्ने हो भने नेपालको भलिबल स्थापना भएको 50 वर्ष भयो। 50 वर्षको इतिहासमा हामी कहाँ थियौँ भन्ने कुरालाई बुझ्नुपर्छ र विगत 2 वर्षमा हामी कहाँ छौँ भन्ने कुरालाई विचार गर्नु। एक वर्षमा नेपाल भलिबल सङ्घले 7वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा म्यान एन्ड वुमेनको सहभागी गराएर, बिच भलिबल सहभागी गराएर, भलिबलमा लगानी गरेर बालुवामा पानी हाले जस्तै हो भन्ने खालको जुन मान्छेलाई सोच थियो त्यो सोचलाई भलिबल सङ्घले रङ प्रमाणित गरिदिएको छ। त्यो किन भन्दाखेरि बिच भलिबल पनि gold medal, silver medal, indoor भलिबलमा पनि गोल्ड मेडल, सिल्भर मेडल भएको हुनाले मलाई के लाग्छ भनेदेखिमा अरू खेलभन्दा हाम्रो सरकारले राष्ट्रिय खेलकुद परिषदले भलिबललाई उच्च स्थानमा राखेको छ। त्यो किन भन्दाखेरिमा आज something is better than nothing. आज 19 वर्षको केटाहरूले सिल्भर मेडल प्राप्त गरिसकेपछि 3 लाख रुपियाँ हिजो क्यास प्राप्त गर्दाखेरि त त्यो ग्रेट हो कि होइन ल भन्नुहोस् त, त्यो मोटिभेट भयो कि भएन भन्नुहोस् त। हाम्रो महिलाहरूले 4 लाख रुपियाँ प्राप्त गरेर त्यो राम्रो हो कि होइन भन्नुहोस् त। र हाम्रो महिलाहरूले एउटा फ्रेन्चाइजी लिग खेलेर 2 लाख रुपियाँ प्राप्त गर्दैछ त्यो राम्रो हो कि होइन भने भलिबलको दिनहरू राम्रो आउँदैछ भनेर हामीले भनेका थियौँ। राम्रो दिन आइसकेका छन् र पहिलाको भन्दा कमाइ पनि बढिसकेको छ, खेलाडीको ब्याङ्क ब्यालेन्स पनि बढिसकेको छ, अझै बढाउने हामी प्रयत्नमा छौँ। यसको साथसाथै जुन सदस्य सचिवले वुमेन्सको प्रोफेसनल लिग जस्तै मेन्सको जुन लिग सञ्चालन गर्नुपर्छ भन्नुभएको छ, त्यो कुरामा म आफै संवेदनशील छु। I am very clear person कि हामीले केडिया अर्गनाइजेसनले 18 महिनाभित्र लिग सञ्चालन गर्नुपर्छ भनेर वार्निङ दिइसकेका छौँ र अस्ति हामी 8 जना गएर उहाँसँग मिटिङ बसिसकेका छौँ। यदि उहाँले 2082 साल माघ 30 गतेसम्म पनि लिग सञ्चालन गर्नु भएन भने त्यो एग्रिमेन्ट क्यान्सल हुन्छ र it's open for everybody. यो कुरा म सदस्य सचिवलाई फेरि पनि यहाँ जानकारी गराउन चाहन्छु। यति भन्दै अब यो अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन जाँदाखेरि चाहे त्यो एसियन गेम होस्, चाहे त्यो साउथ एसियन गेम होस्, चाहे त्यो चाहिँ एसियन च्याम्पियनसिप होस्, चाहे त्यो साउथ एसियन च्याम्पियनसिप होस्, सहभागी कन्ट्रीले सम्पूर्ण व्यवस्था गरेर जानुपर्ने हुन्छ। तर हामीसँग फुटबल र क्रिकेटको जस्तो ट्रेनिङदेखि लिएर सहभागितादेखि लिएर एयर टिकट्सदेखि लिएर यो सम्पूर्ण बजेट व्यवस्थापन हुँदैन। यो सबै कुरा सङ्घले आफूले म्यानेजमेन्ट गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ सम्पूर्ण प्रतियोगितामा सहभागी हुन सकेका छैनौँ। तर काबाको हामीले चाहिँ 80% प्रतियोगितामा सहभागी भएका छौँ। नेपालले कुन प्रतियोगिता आयोजना गर्दैछ? अस्ति काबा वुमेन्स नेसनल आउटडोर हिस्ट्रीमै witness going to be witness by 5 हामीले त्यो प्रतियोगिता गर्दैछौँ। एबिसी छ, त्यहाँ काबा छ र त्यसपछि आएर काबा वुमेन्स च्याम्पियन्स लिग काठमाडौँमा हुँदैछ डिसेम्बरमा र त्यसपछि तपाईँको चाहिँ बङ्गलादेशमा त्योभन्दा त्यसको पछाडि चाहिँ काबा सिनियर लेभलको मेन्स च्याम्पियन्स च्यालेन्ज कप छ र बिच भलिबल भुटानमा छ, बिच भलिबल श्रीलङ्कामा छ, बिच भलिबल मालदिप्समा छ। हामी according to the time and situation we are going to participate in all the CABA events, जुन कुरो तपाईँले देखिराख्नु भएको छ र हाम्रो खेलाडीको पनि पर्फर्मेन्स राम्रो छ। र आज चाहिँ एसएनसी क्लबले चाहिँ विश्वको माझमा मलाई के लाग्छ भन्दाखेरि नाम कमाएको छ। तपाईँहरू बिजनेस एन्टरप्रेनर्स हुनुहुन्छ, तपाईँहरूले लगानी गर्नुभएको छ, त्यो लगानी गरेको हुँदा तपाईँहरूले प्रतिफल पाइरहनु छ। पहिला पहिला हामी कहिलेकाहीँ कम्प्लेन पनि सुन्ने गर्थ्यौँ, एउटै विदेशीहरू खेलाडीहरू खेलेर नेपालको भलिबलको चाहिँ लेभल बढ्दैन र विदेशीहरू मात्रै खेलाएर अरू खेलाडी स्याडो भयो भन्ने कुरालाई तपाईँहरूले पनि प्रमाणित गरिदिनु भएको छ र हामीले पनि तपाईँलाई एकदम मोटिभेट गरेको छौँ। त्यो कुन सम्झना भन्दाखेरि यदि नेपालमा हामीले विदेशी खेलाडीहरूलाई according to the rule and regulation नेपालमा नखेलाएको भए र हाम्रा स्वदेशी खेलाडीले विदेशी खेलाडीसँग सम्मिश्रण भएर नखेलेको भए मलाई लाग्छ आज नेपालको यत्रो मेडल आउन सक्दैन थियो। र यसमा पनि आज हाम्रो टिममा 10 जना नेपाली खेलाडीहरू र 3 जना विदेशीहरू खेल्दैछन्, पाकिस्तानी खेलाडीहरू खेल्दैछन्। त्यो खेलाडीहरू नेपाल भलिबल सङ्घको मार्फत international transfer certificate, no objection certificate लगायतका कुराहरू सम्पूर्ण प्रक्रियाहरू र कागज प्रक्रियाहरूलाई पुरा गरेर हाम्रो त्यो खेलाडीहरू चाहिँ खेल्न गइरहेको छ। This is a complete team. र अहिले यो प्रतियोगितामा 6वटा टिमहरू खेल्दैछन्। उज्बेकिस्तानले लास्ट मिनटमा आएर चाहिँ विड्र गर्यो। Kazakhstan is a very strong team. तपाईँहरूले यो के अरे इन्टरनेटमा हेर्नुहोला, युट्युबमा हेर्नुहोला, Kazakhstan is very strong team and Maldives is having 2 teams and having the foreign 6 players. They are very strong team. Sri Lanka is very strong team. All are strong teams. र त्यो स्ट्रङको टिममा तपाईँहरूले यदि च्याम्पियन्स भएर आउनुभयो भनेदेखिमा do not forget that. मैले अस्ति पनि तपाईँहरूलाई भनिसकेँ कि नेपालले 2026 को यो चाहिँ तपाईँको चाहिँ अरू खेल कुनै कुनै खेलमा डिरेक्ट चाहिँ वर्ल्ड कप खेल्न पाउने यस्तो सिस्टम भलिबलमा हुँदैन। भलिबलमा ओलम्पिक खेल्नु, वर्ल्ड कप खेल्नु भनेको that is a dream. Asian championship खेल्नु भनेको that is a dream. 2026 को एसियन क्लब च्याम्पियनसिपको यो क्वालिफिकेसन टुर्नामेन्ट पनि हो। यदि हाम्रो टिमले 2025मा यो टुर्नामेन्टको ताज गोल्ड मेडल जित्न सकेको खण्डमा 2026मा हुने एसियाको 12 कन्ट्रीहरूमध्ये 12वटा क्लबमध्ये नेपाल रिप्रेजेन्टेटिभ गर्दछ। त्यस कारणले गर्दाखेरि I would like to tell to all the officials, head coach, assistant coach and manager to play the tournament very seriously because Nepal has never ever played Asian Club Championship in the history. So let's create the history. History create किन गरिन्छ भनेदेखिमा न्यू कमर्सहरू आउँछ, जो नयाँ मान्छे आउँछ, त्यो मान्छेहरूले त्यो हिस्ट्री ब्रेक गर्नको लागि हिस्ट्री बनाइन्छ। तपाईँहरू हिस्ट्री क्रिएट गरेर आउनुहोस्। तपाईँहरू हिस्ट्री क्रिएट गरेर आएपछि जुनियर्सले के हुन्छ भने, ए उसले हिस्ट्री यो बनाएको थियो, मैले यो हिस्ट्रीलाई ब्रेक गर्नुपर्छ भने त्यो पनि मोटिभेसन जानुभएको हुनाले तपाईँहरूले, मलाई लाग्छ हाम्रो टिम फाइनल खेल्छ होला। I hope that, we all hope that तपाईँहरूले चाहिँ हामी चाहिँ गोल्ड मेडल जित्छौँ र 2026को चाहिँ एसियन क्लब च्याम्पियनसिप खेल्छौँ भन्ने खालको एउटा स्ट्राटेजी बनाएर एउटा टिमको प्लानिङ गरेर खेल्नुहोस् भन्दै नेपाल भलिबल सङ्घले अब गर्नुपर्ने सहयोग भनेको सङ्घले हुन त क्लबले सबै कुराहरूलाई चाहिँ हामीले गर्छौँ भनेर तपाईँहरू लिनु भएको थियो, तर as a president of NBA र हाम्रो टिम एनबिएले जुन आज चाहिँ काबामा एउटा चाहिँ राम्रो खालको चाहिँ छवि बनाएको छौँ, एबिसीमा राम्रो खालको छवि बनाएको छौँ, त्यति मात्र पनि होइन, एफआइबीमा पनि राम्रो खालको छवि बनाएको छौँ। किन भन्दाखेरिमा एफआइबीको प्रेसिडेन्टले 222 कन्ट्रीहरूको चाहिँ जनरल एसेम्ब्ली गर्दाखेरि जहिले पनि उहाँले नेपाल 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 भन्नुहुन्छ र कहिलेकाहीँ भन्नुहुन्छ मलाई नेपाल हेर्ने एकदमै मलाई इन्ट्रेस्ट छ, I am so curious to see Nepal. किनभने Mister Jitendra always tells that volleyball नेपालमा यस्तो पपुलर गेम छ कि इन सम भिलेजेस यदि कुनै महिलाले भलिबल खेल्न जान्दैन भने बिहे नै हुँदैन भनेर उहाँलाई हामीले भनिसके पछाडि he is very curious to come to Nepal. र मलाई लाग्छ यो नोभेम्बरमा पक्कै पनि एफआइबी प्रेसिडेन्ट पनि नेपाल आउनुहुँदैछ। यो हाम्रो देशको लागि ग्लोरी हुन्छ। हामी उहाँ नेपाल आइसकेपछि सदस्य सचिवज्यू लगायत, खेलकुद मन्त्रीज्यू लगायत प्रधानमन्त्रीज्यूलाई पनि भेटाउँछौँ र हाम्रो जग्गाको यदि यो प्राप्ति हुन सकेको खण्डमा यो जग्गा प्राप्ति हुनुमा चाहिँ यहाँ सुन्नुहोस्, सदस्य सचिवज्यूले पनि भयङ्करी गरिदिनु भएको, लास्ट इयर एग्रिमेन्ट नै गरिदिनु भयो, तर यो लास्ट मिनटमा अब हामी जग्गा डिपिआर गर्ने भनेर गयौँ, मेयर साहबले भनिदिनु भयो I'm sorry, किनभने यो जग्गा त मैले चाहिँ यो जग्गा अहिले यो चाहिँ वन फडाइले गर्दाखेरि मलाई पिपलहरूले घेर्ने भयो र मलाई कुट्न आउने भयो साथीहरू, त्यस कारणले गर्दाखेरि उहाँ जानुहोस् भनेर उहाँ सुन्दर जल देखाइदिनु भयो। त्यस कारणले गर्दाखेरि यसपालि नेपाल सरकारले राष्ट्रिय खेललाई सम्मान पनि गरेको छ। उहाँहरूको कृपाले गर्दाखेरि हामीलाई बजेट पनि अरू सङ्घको भन्दा राम्रै हालिदिनु भएको छ। हुन त पहिला सुरु बजेट आउँदाखेरि मैले फेसबुकमा पढेँ, एक दुईजना साथीले लेख्नु भएको थियो क्रिकेट हाई हाई, फुटबल र भलिबल बाई बाई भन्ने पनि आएको थियो न्युज। तर जब सबै कुराहरू डिटेलमा आयो, we are very thankful to our member secretary कि आज जुन डिपिआरको लागि र बजेट छुट्याएको छ त्यो चाहिँ कभर्ड हल निर्माणको लागि 3 करोड रुपियाँ छुट्याएको रहेछ। त्यो भनेको सानोतिनो अमाउन्ट अनि इनिसिएसनको लागि very good amount, handsome amount, we must start this. र म यति पनि भन्न चाहन्छु, यदि नेपाल भलिबल सङ्घले जुन अहिले in terms of international participation, in terms of result, in terms of the production of players, in terms of players remuneration, income जुन हामीले फर्को मारेका छौँ, फिजिकल इन्फ्रास्ट्रक्चर हामीले फर्को नमारेको हुनाले र जोसनजी र म अध्यक्षको चाहिँ क्यान्डिडेट हुँदाखेरि हामीले आफ्नो घोषणापत्र मेनिफेस्टोमा के भनेको थियौँ भन्दाखेरि यदि हामीले यो कभर्ड हलको इनिसिएट गर्न सकेनौँ, सुरुवात गर्न सकेनौँ भन्दाखेरिमा यो अध्यक्ष र महासचिवको काम पनि छैन। र म आज यो मञ्चबाट भन्दैछु, if this work will not initiated, there is no any worthy, there is no any point to be as the president of Nepal Volleyball for the second tenure. म यो कुरा तपाईँलाई म भनिदिन्छु, किन भन्दाखेरि पदमा बसेर त्यो पोस्ट लिएर काम हुँदैन। हामी त्यहाँ बसिसकेपछि केही न केही काम गर्नुपर्छ, काम देखाउनुपर्छ। यो कुरा मैले फेरि पनि तपाईँलाई भन्न चाहेँ। र हामी जो सङ्घमा छौँ, नेपाल भलिबल सङ्घका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरूले आफ्नै गोजीबाट पैसा खर्च गरेर, प्रायोजक खोजेर, भलिबलको फ्यान्सबाट पैसा कलेक्सन गरेर, सरकारको सहयोग लिएर र आफ्ना विभिन्न स्टेक होल्डरको सहयोग लिएर खेलाडी, प्रशिक्षक, clubs, everybody has contributed to come this day today. मैले बारम्बार भनिरहेको छु। र अझ यसलाई राम्रो गर्दाखेरि, अझ यसलाई राम्रो गर्नुको लागि सबै पत्रकारदेखि लिएर सबै परिषददेखि लिएर सबै कुराहरूको जुन भलिबलप्रति सदस्यता छ, तपाईँहरूलाई चाहिँ म भित्रबाट चाहिँ नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अन्तमा यो काबा च्याम्पियन्स लिग जुन मालदिप्समा सेकेन्ड टाइम भइरहेछ, प्लिज तपाईँहरूको 18 जनाको टिम जाँदैछ, 13 जना खेलाडी जाँदैछन्, 2 जना कोच जाँदैछन् र 3 जना, एकजना अन्तर्राष्ट्रिय रेफ्री जाँदैछन्, 16 जना र 2 जना हाम्रो चाहिँ एउटा थेरापिस्ट जाँदैछ र एकजना म्यानेजर गरेर जुन 18 जनाको टिम जाँदैछ। You do not feel that कि you are going to see the island of Maldives. Maldives is a beautiful country. त्यहाँ चाहिँ हामी फोटो खिच्नु गइरह अथवा घुम्नु गइरह भन्नु नसोचिकन तपाईँहरूले पहिला ट्रफी जित्नुहोस्, ट्रफी जितिसकेपछि अनि मजासँग फोटो खिचाउनुहोस्। Bring the beauties of Maldives, bring the good memories of Maldives भन्दै तपाईँहरूको यात्रा राम्रो होस्, तपाईँको भ्रमण सफलदायी होस्, सुखमय होस् र रिजल्ट ओरिएन्टेड होस् भन्ने म तपाईँलाई शुभकामना दिँदै।